दर्शन नमस्ते सम्पूर्ण दिदीबहिनीहरूलाई। कसैको श्रीमानलाई तपाईँहरूले माया गर्नुभएको छ भने आजदेखि चर्लक्कै छोडिदिनुहोस्। अर्काको मान्छे अर्काकै हुन्छ, दुई दिन तपाईँको भए पनि। किनकि हामी छोरी मान्छे सुरुचोटिमा उसँग बिहे गर्दा एउटा काँडाले कोरेको पनि हुँदैन। उसँग व्यवहार गरेर छोरछोरी पाएर अनि बिहे गरेर उसको घरमा पुग्दासम्म थाहा हुँदैन हामीलाई व्यवहारिक कुराहरू। अनि त्यस्तो मान्छेहरूलाई त छोरा मान्छेहरूलाई चर्लक्कै काटिदिने, गिडिदिने, लडाइदिने, काटिदिने, मारिदिने, मार्छु भन्ने, कुट्ने, पिट्ने, अर्को केटी डुलाएर हिँड्ने, मर्न बाध्य बनाउने गर्छ, होइन? तपाईँ अर्काको श्रीमती थाहा हुँदा हुँदै तपाईँलाई माया गर्छ भनेर सोच्नु भएको छ भने भ्रम हो। अनि खाना खायौ, सुत्यौ, बेलामा सुता, बेलामा उठा, के लायौ, कहाँ जाने भनेर सोध्यो भनेर मक्ख नपर्नुहोस्। तपाईँलाई श्रीमानले राम्रै गरेको छ भने तपाईँको श्रीमानको कमाइ खाएको हो, त्यसले कमाएर त्यसको श्रीमतीलाई खुवाउँछ, सोध्छ तपाईँलाई। अनि सबै कुरा श्रीमतीको अधिकार छ, तपाईँ अधिकारभित्र हुनुहुन्छ, पर्दाभित्र तपाईँ। अनि अधिकार तपाईँलाई जमाउँदैछ, खाइस् लाइस् भनेर। कि तपाईँ आफैले कमाएर खाँदै हुनुहुन्छ कि श्रीमानको कमाइ खाँदै हुनुहुन्छ नि? अनि दिदीबहिनीले पनि त्यसलाई खाना खायौ, खाऊ न टाइममा भनेर नभन्नुहोस्। खाओस् कि लाओस् कि जाओस् कि हिँडोस् कि घुमोस् कि अर्काको पोइ। अर्को कुरा, अनि अर्काको बच्चाको बाउको, अर्काको बुढाको टन्न पैसा, टन्न सम्पत्ति, ठुलो घर देखेर बिहे नगरेको छोरी मान्छे पनि नपछ्याउनुहोस्। त्यो यसो वरिपरि आएको दुई यसो खाजा खाने पैसा र यसो एक जोर लाउने, एक छाक टर्ने देला, त्यो सम्पत्ति भनेको घरमा भएको श्रीमतीकै अधिकार हुन्छ। ती श्रीमतीले आएर तपाईँलाई गाली बेजेती गरिन् भने पनि तपाईँको गल्ती छ भने शिर निहुर्याउनै पर्छ, होइन? अनि त्यही भएर अर्काको श्रीमानको पछि नलाग्नुहोस्। ब्रो भन्ने नेपाली, त्यस्तालाई के भन्नु, होइन? नामै लिनै मन लाग्यो होइन मलाई त्यो 3 वर्षको छोरा देखेर, होइन? आज देशको सुरक्षा गर्ने नै मान्छे चाहिँ आफ्नै श्रीमानको हातबाट मर्नु पर्यो के। अनि सामान्य मान्छेहरूको त के होला, होइन? साह्रै दुःखको कुरा, दुःख लाग्यो, होइन? उहाँको।